बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा इजलास बहिष्कार गर्दै आएका सर्वोच्च अदालतका न्यायाधीशहरू काममा फर्किए। प्रधान न्यायाधीशले सम्मानजनक बहिर्गमनको प्रस्ताव गरेको भन्ने खबरको खण्डन।
ग्रेसफुल एक्जिट चाहेको भनेर सम्मानजीले भन्नुभयो भनेर पत्र पत्रिका आइरहेको छ। वास्तवमा यो गलत हो, उहाँले त्यो कुरा भन्नुभएको छैन।
प्रदेश नम्बर 1 मा मुख्यमन्त्रीको राजीनामासँगै एमाले प्रदेश सरकारहरूको नेतृत्वबाट बाहिरियो। अन्तर्राष्ट्रिय प्रसंगमा ग्लासगोमा जलवायु सम्मेलनका लागि विश्व नेताहरू भेला। नेपालका लागि यो सम्मेलन कसरी महत्वपूर्ण छ?
जलवायु परिवर्तनका प्रभावहरू भइराखेका छ, ती प्रभावहरूसँग कसरी जुझ्ने त्यो मुद्दा पनि ठोस रूपमा उठाउने र त्यसका कामहरू कसरी गर्ने त त्यो बारेमा पनि यदि कुरा अगाडि बढ्यो भने नेपालको लागि अथवा नेपाल जस्ता गरिब र जोखिममा परेका देशहरूको लागि त्यो निकै सान्दर्भिक हुन्छ।
बीबीसी विश्व सेवाका वातावरण संवाददाता नवीन सिंह खड्कासँग कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले एउटा महत्वपूर्ण संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलनको स्कटल्याण्डमा सुरुवात गर्दै मानवताले विश्व तापमान वृद्धिका कारण प्रलयको अवस्थाको सामना गरिरहेको चेतावनी दिएका छन्। उनले विश्व नेताहरूले खतरनाक रूपमा बढ़िरहेको विश्व तापमानलाई कम गर्न तत्कालै कदम नचालेमा विश्व नेताहरूले माफ नपाउने बताए। विशेष गरी युवा पुस्तामा त्यसबारे काबुमा लिनै नसकिने आक्रोश रहेको जोन्सनको भनाइ छ। उनले भने,
We are in roughly the same position, my fellow global leaders.
हामी आज लगभग उस्तै अवस्थामा छौं, जेम्स बन्डको जस्तै। मेरा विश्वभरिका नेता साथीहरू पनि। तर दुखान्त भने के हो भने यो कुनै चलचित्र होइन र प्रलयको दिन वास्तविक हो। ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनको भनाई। उक्त सम्मेलनमा आजबाट विश्व नेताहरूले छलफल र बहसको कठिन काम सुरु गरेका छन्। अमेरिकाले विश्व तापमान वृद्धिसँग जुझ्नका लागि चीनले पर्याप्त कार्य नगरेको भन्ने आरोप लगाएको छ। जलवायु सम्मेलनका लागि विश्व नेताहरू युकेको ग्लासगोमा भेला भएका बेला अमेरिकाले यस्तो आरोप लगाएको हो। अमेरिकी राष्ट्रपति जो बाइडनका सुरक्षा सल्लाहकार ज्याक सुलिभानले बेजिङले विश्व तापमान वृद्धिलाई सीमित गर्न अझ ठूलो महत्वाकांक्षा राख्नुपर्ने बताए। चीनले सन् 2060 सम्ममा कार्बन न्युट्रल बन्ने प्रतिबद्धता जनाएको छ। तर चीनका राष्ट्रपति सी जिनपिङ उक्त सम्मेलनमा भौतिक रूपमा उपस्थित हुँदै छैनन्। टर्किस राष्ट्रपति रेजेप तैप एर्दोवानले सुरक्षा व्यवस्थामा असहमति जनाउँदै ग्लासगो सम्मेलनमा सहभागी हुने आफ्नो योजनालाई रद्द गरेका छन्। उनले स्कटिस आयोजकहरूले आफ्नो माग सम्बोधन नगरेपछि उक्त निर्णय गरेको बताएका छन्। एर्दोवानको माग उनको टोलीसँग सम्बन्धित रहेको ठानिएको छ। उनले आफ्नो टोलीको सुरक्षाको मात्र चिन्ता नभई टर्कीको सम्मान र गरिमाको समेत चिन्ता भएकाले उक्त निर्णय गरेको बताए। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। संयुक्त राज्य अमेरिकाका अनुसन्धानकर्ताहरूले भनेका छन्, विश्वभरि कोभिड-19 का कारण निधन हुने मानिसहरूको संख्या 50 लाख भन्दा बढ़ी भएको छ। उक्त विवरण जोन्स हपकिन्स विश्वविद्यालयको वेबसाइटमा राखिएको छ। उक्त विश्वविद्यालयले विश्वभरिबाट महामारीबारे विवरण संकलन र प्रकाशन गर्दै आएको छ। बीबीसीका साइमन पोन्सफोर्ड भन्छन्,
The United States still has the highest number. Brazil and India are close behind.
संयुक्त राज्य अमेरिका अझै पनि धेरै मारिनेहरूमा परेको छ भने ब्राजिल र भारत त्यसको नजिक छन्। स्वास्थ्य विज्ञहरू भन्छन्, 50 लाख जनाको निधन भनेको स्तब्ध पार्ने अंक हो। बीबीसी संवाददाताको भनाई। गत महिना नेटोले गुप्तचर भएको आरोपमा आफ्ना 8 जना कूटनीतिक कर्मचारीलाई निष्कासन गरेपछि त्यसको प्रतिक्रिया स्वरूप रूसले नेटोसँगको कूटनीतिक सम्बन्ध निलम्बन गरेको छ। रूसी विदेश मन्त्री सेर्गेई लाभरोभले तथ्यहरूले नेटो उनको देशसँग सम्बन्ध राख्न चाहँदैन भन्ने देखाएको बताएका छन्। नेटोले चाहिँ रूसी निर्णयप्रति खेद व्यक्त गर्दै अर्थपूर्ण वार्ताका लागि आह्वान गरेको छ। उसले गोप्य सूचनाहरूका आधारमा रूसी कूटनीतिक कर्मचारीलाई निष्कासन गरिएको भन्दै आफ्नो रूसप्रतिको नीतिमा कुनै परिवर्तन नभएको बताएको छ। र बांग्लादेशी लेखिका तस्लिमा नसरिनले उनकै शब्दमा सत्य बोल्दा फेसबुकले 7 दिनका लागि प्रतिबन्ध लगाएको बताएकी छन्। उनले हालै बांग्लादेशमा भएको साम्प्रदायिक हिंसा विरूद्ध आफूले जनाएको प्रतिक्रियालाई लिएर फेसबुकले त्यस्तो प्रतिबन्ध लगाएको बताएकी हुन्।
यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निकास दिनुपर्ने माग सहित अघिल्लो सातादेखि इजलास बहिष्कार गर्दै आएका सर्वोच्च अदालतका न्यायाधीशहरू आजबाट इजलास फर्किएका छन्। बन्दी प्रत्यक्षीकरणको दैनिक सूची अनुसार उनीहरू काममा फर्किएको सर्वोच्च अदालतका प्रवक्ताले बीबीसीलाई बताए। यसैबीच प्रधान न्यायाधीश जबराले सम्मानजनक बहिर्गमनका लागि न्यायाधीशहरू समक्ष प्रस्ताव गरेको भन्दै विभिन्न संचार माध्यममा आएको समाचारको सर्वोच्च अदालतका प्रवक्ताले खण्डन गरेका छन्। एक रिपोर्ट। यसअघि प्रधान न्यायाधीशले सहकर्मी न्यायाधीशहरूलाई इजलास तोक्दै आए पनि उनीहरू इजलासमा नबस्दा बन्दी प्रत्यक्षीकरण रिट निवेदनमा समेत सुनवाई हुन सकिरहेको थिएन र त्यसको चर्को आलोचना हुँदै आएको थियो। बन्दी प्रत्यक्षीकरण रिट निवेदन चाहिँ हेर्नुपर्ने कतिपय न्यायाधीशले आन्तरिक छलफलमा बताउँदै आएका विवरणबीच आजदेखि उनीहरू इजलासमा बस्न थालेका हुन्। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले भने,
आज दैनिकमा पेश हुने सबै मुद्दाहरू स्थगित भए, खालि बन्दी प्रत्यक्षीकरणका 6वटा रिट निवेदनहरूको सुनवाई भइसकेको छ। बाँकी अरू प्रकृतिका निवेदन मुद्दाहरू चाहिँ आज स्थगित भए।
प्रधान न्यायाधीश जबराले बन्दी प्रत्यक्षीकरण रिट निवेदन हेर्ने गरी आज 6वटा इजलास तोकेका थिए। विश्वम्भर प्रसाद श्रेष्ठ र हरिप्रसाद फुयाल, आनन्द मोहन भट्टराई र टंक बहादुर मोक्तान, अनिल कुमार सिन्हा र कुमार चुडाल अनि सपना प्रधान मल्ल र मनोज कुमार शर्माको 4वटा संयुक्त इजलास तथा बम कुमार श्रेष्ठ र कुमार रेग्मीको 2वटा एकल इजलास गठन गरिएको थियो। फरक प्रसंगमा प्रधान न्यायाधीश जबराको सम्मानजनक बहिर्गमनबारे विभिन्न संचार माध्यममा आएको समाचारमा कुनै सत्यता नभएको सर्वोच्च अदालतका प्रवक्ताले बीबीसीलाई बताएका छन्। प्रवक्ता बाबुराम दाहालले भने,
उहाँले ग्रेसफुल एक्जिट चाहेको भनेर समानजीले भन्नुभयो भनेर पत्र पत्रिका आइरहेको छ। वास्तवमा यो गलत हो। उहाँले त्यो कुरा भन्नुभएको छैन। आफ्नो स्पष्ट धारणा बीबीसी सेवा र एउटा टेलिभिजनको अन्तर्वार्तामा आफ्नो कुरा स्पष्ट पारिसक्नु भएको छ। समानजीले यो कुरा केही भन्नुभएको छैन। म उहाँको तर्फबाट आधिकारिक हिसाबले यहाँलाई म जानकारी दिन्छु।
प्रधान न्यायाधीश जबराले आफू वैधानिक बाटोबाट आएको भन्दै वैधानिक प्रक्रियाबाटै बाहिरिन सक्ने बताउँदै आएका छन्। प्रवक्ता दाहालका अनुसार प्रधान न्यायाधीशको राजीनामा माग गरिरहेका न्यायाधीशहरूले छलफलपछि प्रधान न्यायाधीश समक्ष सम्मानजनक बहिर्गमनको आग्रह गर्ने निर्णय भएको थियो, तर सोही निर्णयलाई बंग्याई संचार माध्यममा प्रस्तुत गरिएको उनको दावी छ। अर्को विषय, जिम्मेवारी सम्हालेको 68 दिनमै प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएसँगै 4वटा मुख्यमन्त्री रहेको नेकपा एमाले सबै प्रदेशमा सरकारको नेतृत्व गुमाएको छ। विश्वासको मत प्राप्त नहुने देखिएपछि मुख्यमन्त्री आचार्यले आजको प्रदेशसभा बैठकमा राजीनामा दिने घोषणा गरे। प्रदेश नम्बर 1 मा एमालेबाट मुख्यमन्त्री बनेका शेरधन राईपछि आचार्य पार्टीका तर्फबाट दोस्रो मुख्यमन्त्री बनेका थिए। पार्टीको केन्द्रीय राजनीतिमा उत्पन्न विवादका कारण एमाले संघीय सरकारपछि आफूले नेतृत्व गरेका सबै प्रदेश सरकारबाट समेत बाहिरिन पुगेको छ। विराटनगरबाट विक्रम निरौलाले पठाएको यो रिपोर्ट सुनौ।
आजको प्रदेशसभा बैठकमा विश्वासको मतको प्रस्तावमा निर्णय गर्ने कार्यसूची तयार पारिएको थियो। तर मुख्यमन्त्री आचार्यले त्यो प्रक्रिया सुरु हुनु अगावै प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै राजीनामा घोषणा गरेका थिए।
पार्टीको औपचारिक विभाजन पश्चात पार्टी बहुमतमा नरहेको यस्तो स्थितिमा हाम्रो अङ्कगणित मेल नखाएको र हामी 168 को उपधारा 1 अन्तर्गतको अवस्थामा नरहेको हुनाले म आजै मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्दछु।
त्यस लगत्तै सभामुख प्रदीप कुमार भण्डारीले मुख्यमन्त्री आचार्यले संसदमा राजीनामा घोषणा गरेकाले मत विभाजन गर्नु आवश्यक नरहेको जानकारी प्रदेश सभालाई गराएका थिए।
माननीय सदस्यहरू, माननीय मुख्यमन्त्री भीमप्रसाद आचार्यले आफ्नो मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्नुभएकोले विश्वासको मतका लागि छलफल तथा मतदान प्रक्रिया अगाडि बढाइरहनु नपर्ने जानकारी गराउँछु।
गत कार्तिक 25 गते मुख्यमन्त्री आचार्यले विश्वासको मतका लागि प्रदेश सभामा प्रस्ताव पेश गरेका थिए। प्रदेश सभामा एमालेको एकल बहुमत रहेको अवस्थामा गत भदौ 10 गते उनी मुख्यमन्त्रीमा नियुक्त भएका थिए। आचार्य मुख्यमन्त्रीमा नियुक्त भए लगत्तै एमालेका 10 जना सांसदले नेकपा एकीकृत समाजवादी पार्टी रोजेपछि उनी अल्पमतमा थिए। 93 सदस्यीय प्रदेश सभामा सभामुख सहित एमालेका 41 जना सांसद छन्। प्रदेश सभामा बहुमतका लागि 47 जना सांसद आवश्यक छ। प्रदेश 1 का मुख्यमन्त्री आचार्यको बहिर्गमनसँगै एमाले 4वटै प्रदेशमा आफ्नो सरकार गुमाएको छ। एमाले यसअघि बागमती, लुम्बिनी र गण्डकी प्रदेश सरकार गुमाइसकेको छ। नेपाली कांग्रेस लगायत 5 दलीय विपक्षी गठबन्धनले 50 जना सांसदसहित बहुमत आफ्नो पक्षमा रहेको दावी गर्दै आएका छन्। विपक्षी गठबन्धनमा नेपाली कांग्रेसका 21, माओवादी केन्द्रका 15, एकीकृत समाजवादीका 10, जनता समाजवादीका 3 र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 जना सांसद रहेका छन्। प्रदेशसभामा 1 जना सांसद रहेको राप्रपा भने कुनै पक्षमा देखिएको छैन। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेकाले दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दावी गर्न भोलि दिउँसो 1 बजेसम्मका लागि समय दिएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। विपक्षी गठबन्धनले एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता राजेन्द्र कुमार राईलाई मुख्यमन्त्री बनाउने प्रस्ताव गरेका छन्। विक्रम निरौला, बीबीसी, विराटनगर।
यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले राजीनामा दिएसँगै संघीय सरकारमा सहभागी दलहरूले प्रदेशमा आलो पालो सरकारको नेतृत्व गर्ने अभ्यास कार्यान्वयनमा ल्याउने भएका छन्। शाहीले राजीनामा दिएको उनका प्रेस सल्लाहकार ध्रुव बुढाथोकीले पुष्टि गरे। कर्णाली प्रदेशको नेतृत्व गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका नेता जीवन बहादुर शाहीले गर्ने निश्चित प्राय रहेको बताइएको छ। कर्णाली प्रदेशमा कांग्रेसका 6 जना मात्रै सांसद छन्। कांग्रेससँग विगतमा गरिएको सहमतिको कार्यान्वयनका लागि नेकपा माओवादीका मुख्यमन्त्री शाहीले राजीनामा दिएका हुन्। अब सुनौ तपाईहरूबाटै प्राप्त प्रतिक्रिया साथीहरू रमा पराजुली र स्वेच्छा राउतबाट।
आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा सोधेका थियौं, प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएपछि नेकपा एमालेको कुनै पनि प्रदेश सरकारमा नेतृत्व बाँकी छैन। प्रतिनिधि सभामा राजनीतिक समीकरण फेरिएपछि प्रदेशहरूमा परेका प्रभाव र भएका परिवर्तनबारे तपाईँको धारणा के छ? हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौ।
फेसबुकमा प्रेम अर्यालले लेखेका छन्, नैतिकताका आधारमा होला, आफ्नो इज्जत र मर्यादाको ख्याल राख्दै सम्मानका साथ जाँदा राम्रो हुने ठानेर होला। उनलाई विश्वासको मतमा जाँदा मत नआउने थाहा भएका कारण पनि राजीनामा दिएका हुन सक्छन्।
प्रकाश पुडासैनीको मत चाहिँ यस्तो छ, यो सबै पुस 5 गतेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको परिणाम हो। यदि ओलीले त्यसबेला संयम अपनाएको भए आज सायद यो दिन आउने थिएन। सरकार फेरिनु सामान्य प्रक्रिया हो, तर पूर्ण कार्यकाल नभई सरकार फेर बदलले व्यवस्थामाथि नै खतराको घण्टी बजाएको भन्दा अचम्म मान्नु पर्दैन। सरकार उत्साहले बन्नुपर्ने हो, तर कार्यकाल पूरा गर्न मात्र बनाइएका सरकारप्रति न जनताको आशा हुन्छ न त सरकारको पनि यति काम गर्छु भन्ने प्रतिबद्धता नै। त्यसैले नयाँ म्यान्डेट सहितको सरकार गठनका लागि निर्वाचनमा जानु नै उत्तम हुन्छ।
रेखनाथ अधिकारी लेख्छन्, विनाशकाले विपरीत बुद्धि भनेको यही हो। पार्टीभित्रका गुट उपगुट सम्हाल्न नसक्दा हुने परिणाम देखिँदैछ।
कुशल देव घिमिरेको अलि फरक धारणा छ। जसरी मिडियामा एमाले कमजोर भयो भनिँदैछ, वास्तवमा धरातलीय यथार्थ पक्कै त्यस्तो छैन। गठबन्धनका क्रियाकलापले झन एमालेलाई फाइदा पुगेको छ। जनताले अब विकासका पक्षधरलाई साथ दिनेछन्, चाहे दल जुनसुकै किन नहोस्।
जीवन देवको मत यस्तो छ, प्रदेश सरकारहरू केन्द्र आश्रित हुनाले अहिले यो स्थिति आएको हो। त्यसैले अब यो संघीयता पूर्ण रूपमा असफल भइसक्यो। तत्काल प्रदेशहरू विघटन हुनुपर्छ। त्यसो गरिएन भने आगामी दिनहरूमा प्रदेश सरकार ढाल्ने र बनाउनमै समय खेर जानेछ र जनताले तिरेको करमा व्यापक भ्रष्टाचार हुन सक्छ। यसले देश र जनताको कहिल्यै भलो हुने छैन।
कमल बडुवालको भनाइ छ, प्रदेश सरकारमा मात्र नेतृत्व बाँकी रहने छैन हैन? देशको राजनीतिक अवस्था यही हो भने कुनै दिन स्थानीय तहका सरकारमा पनि नेतृत्व बाँकी नरहला भन्न सकिन्न।
ट्विटरमा विशाल रेग्मी लेख्छन्, यसले प्रदेशमा मात्रै होइन सिंगो देशलाई दुष्परिणामको दिशातर्फ धकेलेको देखिन्छ। शक्ति र स्वार्थ हावी हुँदा देश र जनताप्रति भन्दा पनि आफ्नो स्वार्थका निम्ति देशको शासन सत्तामा गएको भान भएको छ। यसरी हानथाप गरेर बेमौसमी समयमा सरकार परिवर्तन हुनु भनेको देशलाई भार बढ्नु मात्र हो।
कृष्ण वर्मा ट्विटरमा लेख्छन्, प्रदेश सरकारले वास्तवमा राजनीतिक दलका कार्यकर्तालाई भूमिका दिने भन्दा अर्को कुनै ठोस उपलब्धि गराउन सकेन र त प्रदेश सरकारको काम छैन भन्दै जनताले आवाज उठाएका छन्।
पदम खप्तडी मगर भन्छन्, महिना दिनमै सरकार परिवर्तन हुनु, संसदमा भाटभैलो रहिरहनु, न्यायालय संकटमा पर्नु, यी सबैमा नेताहरूको अवसरवादी मनोविज्ञान, असक्षम नेतृत्वको उपज देखिन्छ।
साँझपखमा नेपाल बाहिरका केही विषय। युकेको ग्लासगोमा सुरु भएको जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 26औं सम्मेलनमा विश्व नेताहरू भेला भइरहेका छन्। सम्मेलनका सहभागीहरूलाई स्वागत गर्दै ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले विश्व नेताहरूले विश्व तापमान वृद्धिलाई कम गर्न तत्काल कदम नचाले भावी पुस्ताले माफ नगर्ने बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
जलवायु परिवर्तनलाई नियन्त्रण गर्नका लागि महत्वपूर्ण ठानिएको सम्मेलनमा हिजो धेरैजसो औपचारिक समारोह तय भए तापनि आजबाट विश्व नेताहरूले छलफल र बहसको कठिन कार्य सुरु गर्नेछन्। जैविक इन्धनको प्रयोग सहित मानवीय कारणले विश्वको तापमान बढ़िरहेका बेला वैज्ञानिकहरूले जलवायु विपद छल्न आपतकालीन कार्यहरू आवश्यक रहेको चेतावनी दिइरहेका छन्। विश्व नेताहरूलाई स्वागत गर्दै ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले मानवताले विश्व तापमान वृद्धिका कारण प्रलयको अवस्थाको सामना गरिरहेको चेतावनी दिएका छन्। उनले विश्व नेताहरूले खतरनाक रूपमा बढ़िरहेको विश्व तापमानलाई कम गर्न तत्कालै कदम नचाले विश्व नेताहरूले माफ नपाउने बताए। उक्त सम्मेलनमा विश्वको सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने भनिएको चीनका राष्ट्रपति सी जिनपिङ भौतिक रूपमा सहभागी भएका छैनन्।
यसै सन्दर्भमा हाल ग्लासगोमा रहेका बीबीसी विश्व सेवाका वातावरण संवाददाता नवीन सिंह खड्कालाई यो विश्व सम्मेलनबाट के कस्ता अपेक्षाहरू गरिएका छन् भनेर केही बेर अघि हामीले सोधेका थियौं।
मुख्य कुरा त हेर्नुहोस्, जुन वैज्ञानिकहरूको चेतावनी छ कि यो विश्वव्यापी सङ्कट जलवायु परिवर्तनको जुन गहिरिँदै गइरहेको छ हरेक दिन, त्यसको लागि समय घर्किसक्यो। त्यही भएर हामीले आजैको दिनमा अहिले नै केही गर्नुपर्छ भनेर चेतावनी बारम्बार आएको हुनाले त्यो अब अहिले नै गर्न के सकिन्छ अथवा त्यो अहिले नै गर्ने कुनै प्रतिबद्धता अथवा ठोस कार्यक्रम त्यस्तो केही हुन्छ कि हुँदैन, आउँछ कि आउँदैन भन्ने कुरा नै हो। नत्र भने हेर्नुहोस्, अब दीर्घकालीन योजनाहरू त हामीले धेरै सुनिसकेका छौँ। 100वटा भन्दा बढी देशले 2050मा के गर्ने, 2060मा के गर्ने भनेर चाहिँ त्यो किसिमको योजनाहरू पेश गरिसकेका छन्। तर विज्ञहरूको भनाइअनुसार चाहिँ त्यो लामो लामो दीर्घकालीन कुरा गरेर भएन, समस्या अहिले हो र यो गहिरिँदै गइरहेको छ वैज्ञानिकहरूको चेतावनी। त्यही भएर अब अहिले आजको मितिमा अथवा अबको एक वर्षभित्र भनौँ 2 वर्षमा के के गरिने हो जसका कारणले चाहिँ हामीले यो समस्यासँग हामी जुझ्न सक्छौँ र यसको जुन हानि अथवा क्षति हुन्छ त्यसलाई न्यूनीकरण गर्न सक्छौँ, कम गर्न सक्छौँ, त्यो कुरा चाहिँ आउँछ कि आउँदैन ठोस रूपमा भन्ने कुरा हो। त्यसबाहेक चाहिँ अब जुन यो गरिब देशहरूले जुन अब पैसाको कुरा उठाउने होइन, अब नोक्सानीको कुरा छ, पैसामा पहुँच पुग्ने कुराहरू, ती कुराहरू त अब छँदैछन्, यी कुराहरू त यसमा वार्ता जारी रहन्छ।
र औपचारिक वार्ता सुरु नभएको पृष्ठभूमिमा के कस्ता संकेत पाइएको छ यस्ता अपेक्षा बीच चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, अब जे भए पनि वार्ता सुरु हुँदैछ, त्यही भएर अब अहिले कसैले नि अब यो यस्तै हुन्छ भनेर सिद्धान्त गर्न सक्दैन। तर विज्ञहरूको भनाइ मैले कुरा गर्दाखेरि विज्ञहरूले चाहिँ के कुरा गरेका छन् भनेदेखि यो G20 देशहरूको समूह जुन अब प्रमुख कार्बन उत्सर्जक देशहरू छन्, जुन G20मा औद्योगिक देशहरू, त्यसमा चाहिँ अब विकसित तथा द्रुत गतिमा विकास गरिरहेका देशहरू G20 भनिन्छ त्यो समूहलाई। उनीहरूले हिजो मात्रै रोममा एउटा बैठक सम्पन्न गरे र त्यो बैठकमा जे विज्ञप्ति निकालेको छ नि, त्यो विज्ञप्ति हेर्दाखेरि त्यसमा चाहिँ अब एक दुईवटा कुरा जसले अब उनीहरूले के भनेका छन् भनेदेखि जलवायु परिवर्तनसँग हामी जुझ्ने हो सबै मिलेर, तर देशको आफ्नो क्षमता अनुसार भने अब विकसित देशले बढी गर्ने, विकासोन्मुख देशले त्योभन्दा कम गर्ने, क्षमता अनुसार गर्ने भनेर जुन पहिलेदेखि भन्दै आइरहेको कुरा हो। अब त्यो कसले गर्ने, कसरी गर्ने, कति कम गर्ने त अथवा कति बढी, त्यो सबै चाहिँ सुल्झिया छैन कि त्यो त्यसरी अलिकति मिलाएर कुरा गरेको छ। तर फेरि त्यही विज्ञप्तिमा के भनेको छ भनेदेखि जलवायु परिवर्तनसँग जुझ्नलाई सबैले कदम लिनुपर्छ भनेर भनेको छ है। त्यस्तै अर्को एउटा मुद्दामा चाहिँ महामारीपछि जुन किसिमको अर्थतन्त्र बिग्रेपछि जुन पैसा अब लगानी गरिएको छ अर्थतन्त्रलाई बिउताउनलाई, त्यो पैसाको अधिकांश भाग हामी जलवायु परिवर्तनमा सँग लड्नलाई चाहिँ प्रयोग गर्छौँ भनेर पनि भनिएको छ त्यो G20को विज्ञप्तिमा। तर त्यही विज्ञप्तिमा फेरि के पनि भनिएको छ भनेदेखि यी देशहरू हाम्रो जुन G20का देशहरू छन्, अन्तर्गतका देशहरू, यी देशहरूको लागि चाहिँ ऊर्जा सुरक्षा, एनर्जी सेक्युरिटी, सुनिश्चितता जुन छ नि ऊर्जाको, त्यो हाम्रो प्रमुख हाम्रो प्राथमिकता पनि भनेको छ। अब हेर्नुहोस्, यी चिजहरू कस्तो हो भनेदेखि एक आपसमा अलिकति त्यही अर्थमा विरोधाभासपूर्ण कुराहरू हो अथवा चुनौती छ, एउटा गर्ने हो भने अर्को कसरी पुरा हुन्छ भन्ने कुरा। अब त्यो सबै हेरेर विज्ञहरूले के भनेका छन् भनेदेखि सङ्केत चाहिँ त्यति सजिलो छैन।
अब उनीहरूले यहाँ आएर त्यही G20, किनभने उनीहरू प्रमुख उत्सर्जकहरू हुन्, मुख्य कारकहरू, किनभने कार्बन उत्सर्जन नै मुख्य कारण हो होइन। अब तिनीहरूले यहाँ आएर के गर्लान् त, त्यो समस्या सुल्झाउलान् अथवा त्यो किसिमको विरोधाभासपूर्ण जुन कुराहरू छ त्यसलाई सल्टाउलान्, त्यो प्रश्न।
यो सँगै जोड्न खोजे, यहाँले G20 को जुन बैठकको कुरा गर्नुभयो, भनिन्छ बिहानीले दिनको संकेत गर्छ भने त्यो बिहानीले राम्रो दिनको संकेत गर्यो कि कस्तो हुन्छ कस्तो हुन्छ भन्ने खालको
हो? जुन किसिमको विरोधाभासपूर्ण कुराहरू आएको छ त्यो एक प्रकारले चाहिँ अब हेर्दाखेरि एउटा मात्र पढ्नुभयो भने राम्रो सुनिन्छ, फेरि अर्को बुँदा पढ्नुभयो भने ए त्यसो पनि भनेको छ नि त भनेर भने विरोधाभासपूर्ण कुराहरू भावनाले चाहिँ त्यो उनीहरूले आफ्नो मुद्दाहरू त्यति नसल्टाएको देखाएको हुनाले त्यो चाहिँ यो सम्मेलनको लागि पनि चुनौतीको कुरा हो। तर अब यहाँ आएर फेरि कुरा मिलाउँछन् भने त्यो छुट्टै बेग्लै कुरा हो। फेरि
अभियान कर्मीहरू चाहिँ के भन्छन्?
अभियानकर्मीहरूको कुरा चाहिँ हेर्नुहोस्, अब जस्तै युवाहरूको कुरा गर्ने हो भने त उनीहरूले त अब खालि अब यो खालि कुरा दोचारेर हिँड्या भन्छन्, उनीहरूकै शब्दमा बोल्ने भन्ने हो भने त अब यो खालि कुरा दोचार्ने, 25औं वर्षदेखि कुरा दोचार्दै आयो, अहिले पनि कुरा दोचार्ने नै हो, काम केही पनि भएको होइन। त्यही भएर हाम्रो भविष्य त पुरै खतरामा छ। त्यस कारणले हामीलाई ठोस कदम चाहियो। खालि अब यसो गर्ने उसो गर्ने, 2050मा के गर्ने, 2060मा कुरा गर्ने भनेर हामीलाई चाहिँ थाङ्नामा सुताउने काम नगर भनेर उनीहरूको चेतावनी होइन। अब अन्य अधिकारकर्मीहरूको कुरा सुन्ने हो भने फेरि अथवा अन्य अब एक्टिभिस्टहरू, क्लाइमेट क्याम्पेनर्सहरू, जलवायु परिवर्तनको क्षेत्रमा काम गर्ने कुरा सुन्ने हो भने चाहिँ धेरै हदसम्म वैज्ञानिकहरूले समाधान पनि देखाइदिएका छन्, खालि समस्या मात्र देखाएको छैनन्, समाधान पनि देखाइदिएका छन्। त्यो समाधानलाई अब चाहिँ कार्यान्वयन गर्ने क्रम सुरु हुन्छ कि हुँदैन, त्यसको लागि ठोस नीति अप्नाइन्छ कि अप्नाइँदैन, त्यो चाहिँ हेर्नुपर्ने कुरा हो भन्ने पनि छ। अब हेर्न चाहिँ बाँकी नै छ।
अब अन्त्यमा यो विश्व सम्मेलन नेपालको लागि के अर्थ राख्छ, किन महत्वपूर्ण छ नेपालको लागि?
हेर्नुहोस्, एउटा कुरा चाहिँ के भनेदेखि जुन त्यो अघि भने जस्तै मुख्य कारक जुन यसको समस्या जे हो, मुख्य कार्बन उत्सर्जन, त्यो बारेमा विश्वले के गर्छ त्यसको नेपालसँग सरोकार प्रत्यक्ष रूपमा हुने नै भयो। त्यस कारणले त्यसबारेमा देशहरूले के गर्छन्, खास गरी प्रमुख उत्सर्जकहरूले कार्बन कटौती हुन्छ कि हुँदैन त उल्लेख्य रूपमा जो वैज्ञानिकहरूले भने अनुसार, त्यो त अब नम्बर 1 पहिलो कुरा भइहाल्यो। तर दोस्रो कुरो चाहिँ नेपालको लागि के पनि महत्त्वपूर्ण हो भनेदेखि यहाँ के पनि भनिएको छ भनेदेखि अब खालि कार्बन उत्सर्जनको मात्र कुरा गरेर भएन कि अब अनुकूलन, एडाप्टेसन भनिन्छ, त्यो भनेको के हो त भन्दाखेरि जुन यो अब जलवायु परिवर्तनका प्रभावहरू भइराखेका छन् र भएरै छाड्छन्, तपाईँले आजको मितिमा सबै कार्बन उत्सर्जन बन्द गरे पनि भएरै छाड्छन्, ती प्रभावहरूसँग कसरी जुझ्ने, तिनीसँग कसरी बाँच्ने अथवा ती क्षतिहरूलाई कसरी कम गर्ने, त्यो मुद्दा पनि यहाँ गम्भीर रूपमा अथवा ठोस रूपमा यसलाई उठाउने र त्यसका कामहरू कसरी गर्ने त, अब एडाप्टेसन कसरी गर्ने, अनुकूलन कसरी गर्ने, त्यो बारेमा पनि यदि कुरा अगाडि बढ्यो भने नेपालको लागि अथवा नेपाल जस्ता गरिब र जोखिममा परेका देशहरूको लागि चाहिँ त्यो निकै सान्दर्भिक हुन्छ।
ग्लासगोमा रहेका बीबीसी विश्व सेवाका वातावरण संवाददाता नवीन सिंह खड्का। फ्रान्सका राष्ट्रपति एमानुअल माक्रोले पनडुब्बी सम्बन्धी रद्द गरिएको एउटा सम्झौताबारे अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले झुटो बोलेको आरोप लगाएका छन्। अस्ट्रेलियाले 12वटा पनडुब्बी निर्माण गर्ने झण्डै 37 अर्ब डलर बराबरको सम्झौता रद्द गरी संयुक्त राज्य अमेरिका र युकेसँग नयाँ रक्षा सम्झौता ओकसमा सहभागी भएपछि माक्रो क्रुद्ध भएका हुन्, तर आफूले बेइमानी नगरेको मोरिसनको दावी छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सिर्जना श्रेष्ठबाट।
गत सेप्टेम्बरमा उक्त विवाद शुरू भएपछि माक्रो र मोरिसन बीच पहिलो पटक G20 शिखर सम्मेलनमा भेट भएको थियो। के मोरिसनले असत्य बोलेका हुन् भन्ने लाग्छ भनेर सोधिएको एउटा प्रश्नमा उनले भने, मलाई लाग्ने होइन, मलाई थाहा नै छ। रोममा आयोजित सम्मेलनको छेकोमा राष्ट्रपति माक्रोलाई अस्ट्रेलियाका एक पत्रकारले के उनी मोरिसनलाई पुनः विश्वास गर्न सक्छन् भनेर सोधेका थिए। उनी के गर्छन् त्यो हामी हेर्नेछौ, माक्रोले भने। उनले ती पत्रकारलाई भने, तपाईँको देशप्रति मेरो ठूलो सम्मान छ, तपाईँका देशका जनताप्रति मेरो धेरै सम्मान र धेरै मित्रता छ। म के भन्छु भने सम्मान हुँदा हामी सत्यनिष्ठ हुनुपर्छ र सधैँ त्यही मूल्य मान्यता अनुरूप व्यवहार गर्नुपर्छ। पनडुब्बी सम्बन्धी उक्त सम्झौता रद्द भएपछि फ्रान्स, अस्ट्रेलिया र अमेरिका बीच विवाद उत्पन्न भयो। फ्रान्सका विदेश मन्त्रीले पिठ्यूमा छुरा हानेको भन्दै उक्त निर्णयको निन्दा गरेका थिए अनि ओकसमा सहभागी देशसँग असन्तुष्टि व्यक्त गर्न प्यारिसले अस्ट्रेलिया र अमेरिकाका लागि आफ्ना राजदूत केही समयका लागि फिर्ता पनि बोलाएको थियो। माक्रोको टिप्पणीपछि बोल्दै स्कट मोरिसनले आफूले झुट नबोलेको बताए। बरु परम्परागत पनडुब्बी अस्ट्रेलियाको प्रतिरक्षाका लागि अपर्याप्त भएको कुरा आफूले राष्ट्रपति माक्रोलाई बताएको स्पष्टीकरण उनले दिए। दुई देशबीच आपसी विश्वास र सम्बन्ध फेरि स्थापित गर्न प्रयास थालिसकिएको उनको भनाइ थियो।
अब आजको अन्तिम विषय।
पुष्प खेती अथवा त्यससँग सम्बन्धित व्यापार व्यवसायमा संलग्न धेरै महिलाले आर्थिक तथा व्यावसायिक सफलता एवं सन्तुष्टि प्राप्त गरेको बताएका छन्। यो व्यवसायका लागि आवश्यक पर्ने मल, खाद तथा बिउ बिजन, विज्ञको सल्लाह सुझाव र सहुलियत दरमा ऋण अनि सरकारी अनुदान सहज रूपमा उपलब्ध हुन सके अझै धेरै महिला त्यसप्रति आकर्षित हुने उनीहरू बताउँछन्। पुष्प व्यवसायमा संलग्न केही महिलासँग कुराकानी गरी हाम्री साथी मतिना तुवाना बासुले तयार पारेको यो रिपोर्ट सुनौ।
सुरु सुरुमा फूल रोप्दा खिसी गर्नेहरू आजभोलि मेहनत र सफलताको उदाहरण आफूलाई बताउने गरेको काठमाडौँकी अञ्जना आचार्य बताउँछिन्। 10 वर्ष अघि शिक्षण पेसा छोडेर पुष्प खेतीमा होमिएकी उनी अहिले 10 जनालाई रोजगारी दिइरहेको बताउँछिन्। राम्रो आयको लागि गतिलो जागिर नै खानुपर्छ वा विदेश जानुपर्छ भन्ने मान्यता पुष्प खेती गर्न थालेपछि परिवर्तन भएको उनी सुनाउँछिन्।
समाजमा पनि दुई चार पैसा कमाएपछि यतिले कमाएको छ, त्यसले गरेको छ भनेर भन्दाखेरि चाहिँ अब एउटा चाहिँ समाजमा भनौँ एउटा स्थान त्यो पनि पाइएको छ, राम्रो छ, महिला भइकन यति काम गरेको छ यसले भनेर चाहिँ सन्देश पनि गएको छ। कसैलाई उदाहरण दिनु पर्यो भन्दाखेरि पनि त्यसले जसरी गर्नुपर्छ भन्ने जस्तो त्यस्तो पनि सुनिन्छ होइन, सुन्दा खुसी लाग्छ।
गोदावरीमा विगत 7 वर्षदेखि नर्सरी सञ्चालन गरिरहेकी जिनमायाका कुरा झनै चाख लाग्दा छन्। 5 लाख पुँजीबाट शुरू गरेको नर्सरी अहिले 50 लाख बढी मूल्य पर्ने स्थितिमा पुर्याएको उनी बताउँछिन्। पुष्प व्यवसायले आफू र आफ्नो परिवारको आर्थिक हैसियत उकासेको सहजै स्वीकार्ने उनी दिगो व्यवसायको लागि स्थानीय बोट बिरुवाको प्रवर्धनमा विशेष जोड़ दिइरहेको उनी बताउँछिन्।
सकभर बाहिरको बिरुवाहरू खरिद गरे पनि यहाँ चाहिँ दिगो तरिकाले टिक्न नसक्ने, यहाँको हावापानी गर्न नसक्ने भएर र हामीले दुईटालाई प्रोत्साहन दिनुपर्छ। केही यहाँको बिरुवा केही बाहिरको त गर्नै पर्छ, नभए व्यवसाय बढाउन सकिँदैन। र प्राय चाहिँ अझै मेरो चाहिँ बाहिरबाट खरिद मात्रै गर्नुभन्दा हामीले यहीँ प्रवर्धन गरेर यहीँ विकास गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
विश्वव्यापी कोरोना महामारीले निम्त्याएको लकडाउन जस्तो विशेष परिस्थितिमा पनि अनलाइन मार्फत फूल र बिरुवाको व्यापार गर्ने नयाँ पुस्ताको जन्म भएकोमा पुष्प व्यवसायमा नयाँ आयामको शुरूआत भएको जिनमाया बताउँछिन्। भक्तपुरकी पुष्प व्यवसायी रिता तिमसेना लकडाउनपछि मानिसहरूमा बिरुवा र फूलप्रतिको मोह बढ्न थालेको बताउँछिन्।
पहिलाको तुलनामा अहिले लकडाउन पछाडि इन्डोर प्लान्टहरू यताउति राख्न बढेकै छ। प्रायः जसो अब सिजनल फुलकै बढी माग छ।
पुष्प व्यवसायीहरूको छाता संस्था फ्लोरिकल्चर एसोसिएशन नेपालका सचिव हिरामणि शर्मा संस्थामा दर्ता रहेका 700 फार्म मध्ये करिब 40वटा महिलाको नाममा रहेको बताउँछन्। त्यस्तै केन्द्रीय तथ्याङ्क विभागले 5 वर्ष अघि नेपालमा व्यावसायिक पुष्प खेतीको अवस्थाबारे गरेको एउटा अध्ययनमा महिलाहरूको सहभागिता 29% थियो। महिलाको नाममा नभए पनि अधिकांश फार्ममा काम गर्नेहरू महिलाहरू नै रहने गरेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। मनम खड्का पनि आफ्नो श्रीमानको साथमा पुष्प व्यवसायमा खुशी साथ संलग्न छिन्। सफलता सँगसँगै चुनौती पनि आत्मसात गरिरहेको उनी बताउँछिन्।
अब ल्यान्डफिलहरू पनि भाडा पनि महँगो छ। अब सरकारले अलिकता जमिन यसो अलिकता ठाउँमा सहुलियतमा उपलब्ध गराइदिनु भयो भने सजिलो हुन्थ्यो। अहिले चाहिँ ल्यान्ड भाडा तिर्नै गाह्रो, अनि यसो मल बिचारीहरू पनि समयमा नपाउने, काम गर्ने मान्छे पनि नपाइने, अनि त्यही भएर गाह्रो त धेरै गाह्रो छ।
व्यावसायिक रूपमा पुष्प खेती सञ्चालनका लागि सहज सहुलियत ऋणको व्यवस्था गर्न पर्ने, सरकारले प्राविधिक तालिम सञ्चालन गर्न पर्ने, सुलभ सिंचाईको व्यवस्था हुनुपर्ने, सरकारबाट मूल्य निर्धारण गरी एकरूपता कायम गर्नुपर्ने, टनेल बनाउन अनुदान दिनुपर्ने, उन्नत बिउ बिजन बजारमा उपलब्ध हुनुपर्ने, करमुक्त गर्न पर्ने, सरकारले पुष्प खेतीको लागि जग्गा उपलब्ध गराइदिनु पर्ने, दक्ष सरकारी प्राविधिक सेवा उपलब्ध हुनुपर्ने, बिउ बिजन देशमा नै उत्पादन गरिनुपर्ने जस्ता सुझाव पुष्प व्यवसायमा संलग्न जिनमाया, अञ्जना जस्तै अन्य महिलाहरूको पनि छ। पहिलेको तुलनामा पुष्प व्यवसाय व्यवस्थित हुन थालेको जिनमायाको अनुभव छ।
यहाँ उत्पादन गरेर बजारीकरण छैन भन्ने कुरा चाहिँ छैन। हामीले उत्पादन गर्न सक्यौँ भने यहाँ बिक्री चाहिँ भइरहेको त हुन्छ पनि, यहाँ नपुगेर हाम्रो बाहिरबाट ल्याउनु पर्ने हुन्छ। तैपनि पहिलाको रेसियोमा धेरै कम भएको छ। अब धेरै के अरे व्यवस्थित हुँदैछ।
महिलाको नाममा फार्म दर्ता गर्दा वा ऋण लिँदा विशेष छुटको व्यवस्था गरिएको बताइन्छ। त्यस्तै तालिममा महिलाहरूलाई विशेष प्राथमिकता पनि दिइन्छ। तर सुनेको, देखेको र अनुमानको भरमा पुष्प व्यवसायमा लाग्नु हानिकारक हुन सक्ने हुँदा पर्याप्त अध्ययन र कम्तीमा प्राथमिक तालिम लिन आवश्यक हुने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।